सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरु, स्वागत छ सजिलो किचनमा। हुन त आज चाहिँ तपाईहरुलाई अचम्म लाग्यो होला, अनौठो पनि लाग्यो होला। आज म बाहिर रहेको छु अनि विशेष गरी मेरो नजिकै यसरी यो भाँडा तयार भइरहेको छ, यहाँ आगो पनि यसरी बलिरहेको छ। के गर्दै होला भनेर तपाईहरुलाई सायद खुल्दुली पनि नलागेको होइन, लागेको होला। आज म तपाईहरुलाई हाम्रो घरमा भन्दा बाहिर रहेर विशेष गरी चाहिँ यो एकदमै नेपाली ट्रेडिसनल पाराले केही खानाहरू हुन्छ त्यो बनाउने, अनि त्यही मध्येमा चाहिँ आज हाम्रो नेपालमा थारु सम्प्रदायले एकदमै विशेष गरी बनाएर खाने एउटा खाना हुन्छ जसलाई चाहिँ हामी चीच्चर भनेर भनिन्छ। आज त्यो चीच्चरलाई कसरी बनाउने भनेर चाहिँ आज म यसरी तयार भएको छु। हुन त यो चीच्चर बनाउनलाई मलाई अनि हाम्रो घर नजिकै रहेको भाउजूले पनि मलाई एकदमै सहयोग गर्नुभएको छ र उहाँले पनि सहयोग गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि यो चीच्चरलाई कस्तो तरिकाले बनाउने हो भन्ने कुराहरूले तपाईँहरूले चाहिँ अन्तिमसम्म मेरो यो भिडियोलाई हेरिरहनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सुरुमा त अब हामीलाई यो चीच्चर बनाउनको लागि चाहिँ अनादिको चामल चाहिन्छ। अनादिको चामल भएन भने चाहिँ यो चीच्चर बनाउनको लागि हामी सकिँदैन। त्यो कारणले गर्दाखेरि अनादिको चामल फर्स्टमा हामीलाई चाहियो र त्यसपछि हामीलाई यो रहेको छ यो कसौडी, जसलाई हामी कसौडी भन्छौँ, अनि यो कसौडी चाहिन्छ। अनि त्यसपछि यो रहेको छ यो चीच्चर बनाउने विशेष प्रकारको एउटा भाँडा हुन्छ। त्यो भाँडा अघि मैले तपाईँहरूलाई पछि म देखाउने छु र कस्तो हुन्छ भनेर। अनि यो भाँडा अनि त्यसपछि हामीले यसलाई छोप्न पर्ने हुन्छ। प्रायः जसो चाहिँ यहाँनिर चाहिँ हामीले पानी राखेर यो चाहिँ एकदम राम्रोसँग उमालेर यो बाफमा नै पकाउने गरिन्छ यसलाई। र अन्तिममा चाहिँ यसलाई केराको पातमा अथवा कुनै पनि पातमा पोको पारेर बाँधेर पोलेर लास्टमा खाने गरिन्छ। अनि यस्तो तरिकाले यो खाने हाम्रो नेपाली परम्परागत खाना हो। त्यो कारणले गर्दाखेरि हामीले यसलाई आज पहिलो प्राथमिकता फेरि पनि दिन खोजिरहेका छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेर्दै जानुहोला। र यो चीच्चर बनाउँदै गर्दाखेरिमा चाहिँ एकदमै स्वास्थ्य पनि एकदमै राम्रो हुन्छ, किनकि यो खानाले हाम्रो स्वास्थ्यलाई धेरै राम्रो गर्छ। त्यहीमाथि किनभने यो चाहिँ स्टिम गरेको हुनाले सजिलोसँग बन्छ। र अब कसरी बनाउनु भनेर चाहिँ अब तपाईँहरूले हेर्दै जानुहोला र म बाँकी स्टेपहरू तपाईँहरूलाई म बताउँदै जानेछु र मलाई भाउजूले पनि सहयोग गर्नुहुनेछ।
र यो चीच्चर बनाउनको लागि हामीलाई चामलको आवश्यकता पर्ने हुन्छ र चामल चाहिँ हामीले अनादिको नै लिनुपर्छ, अरू चामलले यो चीच्चर बन्दैन। त्यो कारणले गर्दाखेरि यो चामललाई चाहिँ हामी सुरुमा धुनुपर्छ। यो चामल हामी यसरी राखौँ एउटा भाँडामा र अब हामी यसलाई राम्रोसँग पखालौँ र पानी यसरी हामीले अब राखेर यसलाई धुनुपर्ने हुन्छ, किनभने यो चामलमा कतिचोटि हाम्रो भुसहरू फोहोरहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई धुनुपर्ने हुन्छ। जति पनि यो चामलमा भएको भुसहरू फोहोरहरू हुन्छ यो धुँदाखेरि सबै निस्किन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले यसरी यो चामललाई धुनुपर्ने हुन्छ। र तपाईँहरूले पनि यसरी नै धुँदै धुँदै राख्नुहोला। र चामल यतिको जब त्यो धोइन्छ त्यो पानीलाई चाहिँ यसरी हामी फ्याँकिदिउँ। जुन पानीमा चाहिँ फोहोरहरू हुनसक्छ त्यो पानीलाई चाहिँ हामी यसरी फालिदिनु पर्ने हुन्छ। अब यो पानीलाई चाहिँ यो चामललाई चाहिँ हामीले जसरी भिजाइरहेका छौँ र भिजाएको चामललाई चाहिँ हामीले एक रातभरि चाहिँ राम्रोसँग यसलाई भिजाएर राखिदिनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामी एक रातमा भिजाउँ र यो भिजिसकेपछि चाहिँ अब हामी एउटा बाहिर यसरी एउटा कसौडी एउटा भाँडा बसालौँ र यो भाँडामा चाहिँ हामीले अब पानी राखौँ। यो चाहिँ हामीले बनाउँदैछौँ बाहिर रहेर, आज हाम्रो भान्सा तयार हुँदैछ। र पानी चाहिँ हामी पुरै भरिने तरिकाले नराखेर त्योभन्दा अलिकति तल राखेर हामी यसरी पानीलाई राखेर राखिदिउँ र त्यसपछि यो पानी उम्लनको लागि हामीले यसरी छोपिदिनु पर्ने हुन्छ र हेर्न सक्नुहुन्छ र पानी अब हाम्रो उम्लियो। अब चाहिँ हामीले चीच्चर बनाउनको लागि यो भाँडा यसमाथि राख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो पानी राम्रोसँग उम्लिनु पर्ने हुन्छ। यो चाहिँ चीच्चर पकाउने एउटा भाँडा हो। यो चाहिँ एकदमै परम्परागत रूपमा थारु समुदायहरूले युज गर्ने यो भाँडा हो। यो भाँडा तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो प्रकारको हुन्छ, तलबाट यस्तो खालको प्वाल हुन्छ र यो भाँडा चाहिँ माटोबाट बनेको हुन्छ। र यस्तो खालको भाँडा भइसकेपछि र त्यसमा चाहिँ हामीले हेर्न सक्नुहुन्छ तपाईँले बाँसको सहायताले यसरी बनाएको मसिनो प्रकारको जाली जस्तो, ताकि हाम्रो यो चामल चाहिँ यसबाट नछिरोस् भनेर यसरी बनाइएको हुन्छ। अब चाहिँ हामीले धोएर राखेको चामललाई यसरी हामी भिजाएर राखेको चामललाई योमा राखिदिउँ। यो चीच्चर बनाउनको लागि यो भाँडामा यो जति चामल हामीले तयार गरेको छौँ सबै चामल अब हामी यसमा राखिदिनु।
आज चाहिँ मलाई चाहिँ नजिकै रहेको भाउजूले यो बनाउनको लागि सहायता गरिरहनु भएको छ। र यतिको भएपछि यसलाई हामीले फिजाइदिनु पर्ने हुन्छ चामललाई। र फिजाइसकेपछि अब हामी त्यो तातेको पानीमा, त्यो उम्लिएको पानीमा यसरी भाँडालाई राखिदिउँ। र अब हामीले यसलाई छोपिदिनु पर्ने हुन्छ ताकि यसको बाफ चाहिँ बाहिर नजाओस् भनेर हामीले यसरी माथिबाट छोपिदिनु पर्ने हुन्छ। र त्यसपछि यो तल रहेको कसौडी र यो चीच्चर बनाउने भाँडा नजिक रहेको त्यो बिटमा चाहिँ हामीले यसरी सुतीको कपडाले यसरी बिस्तारै गरेर हामीले यसलाई मोरिदिनुपर्छ। यसो गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो कुनै पनि यो बाफ छ, यो बाफ चाहिँ बाहिर जाँदैन, अनि जसले गर्दाखेरि हाम्रो यो चीच्चर बनाउनुको लागि राम्रोसँग पाक्नलाई सजिलो हुन्छ र राम्रो तरिकाले पाक्छ। यो कारणले गर्दाखेरि हामीले यो बिटमा चाहिँ यसरी हामीले यो सुतीको कपडालाई हामीले यसरी मोरेर बाँधेर राखिदिएका छौँ। र यतिको यसरी हामी गर्छौँ। र माथिबाट पनि बाफ नजाओस् र कुनै पनि ठाउँबाट बाफ नजाओस् भनेर यसरी अब हामीले सानो ढुङ्गाको सहायतालाई पनि यसलाई हामीले छोपिदिन सक्छौँ र हल्का चेपिदिन सक्छौँ ताकि यसको बाफ चाहिँ बाहिर नजाओस् भनेर। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो तरिकाले मैले गरेको छु। र त्यो थालले चाहिँ कतिचोटि बाफ जान सक्छ भनेर मैले फेरि अर्को चेन्ज गरेको छु ताकि बाफ चाहिँ बाहिर नजाओस् भनेर। र आज चाहिँ हामीले चीच्चर बनाउनलाई यसरी गरिरहेका छौँ। र बिचबिचमा हामीले यसरी खोलेर पनि चेक गर्नुपर्ने हुन्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो लगभग हाम्रो चीच्चर पाकिरहेको छ बिस्तारै गरेर। तर एकैचोटि चाहिँ छिटो यो तयार हुँदैन, अलिकति टाइम लाग्ने हुनाले बिस्तारै गरेर हामीले यसलाई पकाइरहनु पर्ने हुन्छ बाफको सहायताले। र फेरि पनि हामी यसरी छोपिदिनु पर्ने हुन्छ। एकदम परम्परागत रूपमा यो बनिने यो चीच्चर, यसको महत्त्व पनि धेरै नै छ, मिठो पनि हुन्छ यो चीच्चर। त्यसमाथि यो बाफबाट बनाएर मात्रै खाँदाखेरिको स्वाद एकदमै मिठो पनि हुन्छ। हुन त केही पनि यसमा युज गरेको हुँदैन, अनादिको त्यो चामल मात्रै हुन्छ, तर पनि यसको स्वाद यो आफ्नै प्रकारको हुन्छ। त्यो कारणले गर्दाखेरि अरू कुराहरू केही पनि यसमा हाल्नु हुँदैन। र बिचबिचमा हामीले यसरी चेक गरिरहनु पर्ने हुनाले यतिको चीच्चर हामीले तयार गरिरहेका छौँ। यो चीच्चर कसरी बनाउने भनेर चाहिँ कतिचोटि हामीलाई थाहा नभएको कारणले गर्दाखेरि प्रत्येक स्टेपहरू चाहिँ एकदम महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेर्दै जानुहोला। तपाईँहरूले हेर्न सक्नुहुन्छ लगभग हाम्रो यो चीच्चर तयार भएको छ। र तयार भएपछि अब हामी एउटा थालमा यो चिच्चरको भाँडालाई यसरी राखिदिनु पर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ तपाईँहरूले यो चीच्चर लगभग हाम्रो पाकेको कारणले गर्दाखेरि अब हामी यसलाई निकालिदिउँ एउटा भाँडामा। र बिस्तारै बिस्तारै गरेर हामी यो जति पनि चीच्चर तयार भएको छ सबैलाई हामी निकालौँ। चीच्चर चाहिँ हामी अनादिको चामलबाट नै बनाउने गर्छौँ। र आज मलाई सहयोग गरिरहनु भएको छ मेरो नजिकै रहेको भाउजूले, जसले चाहिँ यो चीच्चर बनाउनको लागि एकदमै मद्दत गर्नुभएको छ। यो नेपाली परम्परागत रूपमा प्रयोग गर्दै आइरहेको जुन समुदाय, थारु समुदायलाई जुन खानाको रूपमा प्रयोग गरिरहेको छ, अनि यो आज हाम्रो यो सजिलो किचनमा आज हामीले यसलाई ल्याएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कति सजिलैसँग राम्रो तरिकाले यो चीच्चर पाकेको छ र तयार भएको छ। एकदम टाँसिएको राम्रो पनि हुन्छ यो।
र हामीले यो चीच्चर बनाइसकेपछि यो चिच्चरलाई चाहिँ पोको बनाउनु पर्ने हुन्छ, त्यसलाई पोका पार्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा त्यसको लागि चाहिँ हामीलाई केराको पातको आवश्यकता पर्छ। र म चाहिँ यो केराको यो पात काट्न आएको छु र बाँकी भिडियोहरू तपाईँहरूले हेर्दै जानुहोला। देखेर र यो हाम्रो यो केराको पात भयो, एकदमै राम्रो पनि छ। र यो केराको पातलाई अब हामीले पोको बनाउनु पर्ने हुन्छ जुन चीच्चर बनाएको थियो, र त्यसको लागि चाहिँ अब तपाईँहरूले हेर्दै जानुहोला।
र यो केराको पातमा चाहिँ अलिकति सफ्ट होस्, नरम होस् भनेर हामीले यो कोइलामा, यो आगोमा हल्का मात्रामा सेकाउनु पर्ने हुन्छ। चारैतिर राम्रोसँग हामी हल्का रूपमा सेकाउनु पर्छ। र केराको पातको सँगसँगै हामी अर्को पात पनि युज गर्छौँ। त्यो पात यदि हामीसँग छ भने भर्लाको पात पनि युज गर्न सकिन्छ, तर त्यो नभएको कारणले गर्दाखेरि केराको पात नै युज गरेको छु। र यो केराको पातमा यो चीच्चर राखेर डल्लो बनाउनुको लागि चाहिँ हामीले यो यही केराको पातनिरको जुन डोरी जस्तो हुन्छ हामी त्यसलाई नै युज गर्छौँ। त्यसले नै हामी यो पोका बनाउनको लागि बाँध्नेछौँ।
र तपाईहरुले हेर्न सक्नुहुन्छ यो केराको अब यो बाँकी रहेको डाँठलाई चाहिँ बिस्तारै गरेर हामीले फालिदिनु पर्ने हुन्छ, ताकि हामीलाई पात मात्रै भयो भने हामीलाई पोको बनाउनको लागि सजिलो हुन्छ। र यसरी अब हामी चारैतिरको साइडको जुन डाँठ रहेको छ त्यो डाँठलाई फालिदिउँ र फालिसकेपछि चाहिँ अनि यो पात मात्रै तयार हुन्छ। यो पातमा चाहिँ अब हामी चीच्चरलाई राख्नुपर्ने हुन्छ। र यसरी हामीले पातलाई, केरा को पातलाई अथवा भर्लाको पातलाई यसरी हामीले बिछाइसकेपछि हातको सहायताले यसरी हामी चीच्चरलाई लिउँ र यसरी गोलो गोलो बनाएर एकदमै प्रेस गरेर दबाएर एकदमै साह्रो बनाउने कोसिस गरेर यसरी गरेर बनाउनु होला। र त्यसपछि यो पात चारैतिर गरेर निकालेर हामी यसलाई पोको बनाउनु पर्ने हुन्छ। यसरी हामी फोल्ड गरौँ र यतिको भइसकेपछि अब त्यो तयार गरेको डोरीको सहायताले यो चीच्चरलाई हामीले राम्रोसँग बाँध्नु पर्ने हुन्छ। चारैतिरबाट यसरी हामी बाँधौँ ताकि हामीलाई चाहिँ कुनै समयमा हामीले स्टोर गर्न राख्यो भने हामीले केही दिनसम्म पनि यसलाई हामी धेरै दिनसम्म युज गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यसरी हामीले बाँध्नुपर्ने हुन्छ र एउटा डल्लो साह्रो भएर राम्रोसँग बस्छ र अर्को तरिकाले हामीले युज गर्नलाई अनि फेरि अरू बेलामा हामीले खानलाई सजिलो हुन्छ। र तपाईहरुले हेर्न सक्नुहुन्छ यतिको राम्रो डल्लो तयार गर्नुहोला तपाईहरुले पनि र यसरी नै तपाईहरुले पनि बनाउनु होला। र चारैतिर हामीले यसरी बाँधिदिनु पर्ने हुन्छ ताकि यो नफुटोस् र यो पोका हाम्रो चारैतिरबाट ननिस्कियोस् भनेर पनि राम्रोसँग बलियो हुने तरिकाले हामीले बाँधिदिनु पर्ने हुन्छ। यो चीच्चर चाहिँ हामी धेरै दिनसम्म युज गर्न सक्छौँ। अनि यदि हामी धेरै दिन युज गरेका छौँ भने चाहिँ अनि हामीले यो चीच्चरलाई अर्को तरिकाले फेरि पछि प्रयोग गर्नुपर्छ र त्यो कसरी गर्ने भनेर म फेरि पनि अन्तिममा तपाईहरुलाई बताउने छु। र हेर्न सक्नुहुन्छ चीच्चर कति राम्रोसँग तयार भएको छ, दुईटा डल्लो यसरी तयार भएको छ। अरू चाहिँ मैले बनाइनँ तर दुईटा मात्रै। अनि यदि हामीसँग धेरै दिनसम्म खानुपर्ने हो भने चाहिँ त्यो रहिरहेको छ भने चाहिँ यसलाई चाहिँ अब हामीले आगोको भुग्रोमा चाहिँ यसरी हामी राख्छौँ र आगोको भुग्रोमा राखिसकेपछि चारैतिरको साइडबाट यसलाई हामीले यसरी छोपिदिन्छौँ र आगोको सहायताले, यो भुग्रोको सहायताले, यो कोइलाको सहायताले चाहिँ यो चीच्चर तातिन्छ र तातेपछि पछिको समयमा पनि हामी यसलाई प्रयोग गरेर खान सक्छौँ।
र फाइनली आज हामीले हाम्रो घरमा राम्रोसँग यो चीच्चरलाई बनाउन सक्यौँ। यो चीच्चर जसरी अघि हामीले पोको बनाएर यसरी बाँधेर राख्यौँ, अनि यो चाहिँ हामीले जसरी अघि हामीले कोइलामा थोरै मात्रामा पोल्यौँ। अनि यो खासमा यो चीच्चर बाँध्नको कारण चाहिँ हामीले यो चीच्चरलाई धेरै समयसम्म राखिरहन पनि सकिन्छ, पछि यो साह्रो हुन्छ अनि त्यसपछि हामीले अनि यसरी पोलेर पनि पछि यसलाई खान सकिन्छ भनेर यसरी गर्ने गरिन्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले सिक्नुभयो आज हाम्रो घरमा अनि हामीले सजिलैसँग एकदमै परम्परागत तरिकाले चीच्चरलाई कसरी बनाउनु भनेर तपाईहरुले सिक्नुभयो। र अर्को भिडियोमा फेरि पनि हामी भेट्नुहुनेछौँ। अनि विशेष गरी अझ पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।